चिसो चिसो मौसममा तातो तातो थुक्पा सड्याम सड्याम गर्दै साथीहरू। यहाँ देख्न सक्नुहुनेछ तपाईहरूले। अम्बो बर्खामा दाउरा सुकाउने तरिका। हेलो एन्ड नमस्कार सबैजनालाई, फेरि पनि हजुर सबैजनालाई welcome back छ मेरो च्यानलमा। तपाईँ सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। सो फेरि पनि हजुर सबैजनालाई welcome छ मेरो न्यू डे न्यू ब्लगमा।
मौसममा त्यो चप्पल लगाइदियो, त्यो किन लगाइदिएको?
उसले आफै लगाएको थियो। अनि हामी चाहिँ अहिले जाँदैछौँ तल्लो बारी। देख्न सक्नुहुन्छ मौसम। तिमी किन खराब भएको? मौसम खराब भएको छ साथीहरू। कतादेखि जानु?
यो
यता उता।
तर बिचमा
हामी चाहिँ तल्लो बारी जाँदैछौँ साथीहरू, किनभने अहिले तपाईँहरूले देखि नै हाल्नुहुनेछ। म चाहिँ भन्न चाहिनँ किनभने लाज हुन्छ क्या, लाज लाज। आज चाहिँ यस्तो भएको छ 7 बजीको अवस्थामा। हाम्रो भ्याकुले अलि समाउँदैछ, कहाँ गयो भ्याकु पनि हराइगयो।
त्यो झाल।
साथीहरू फाइनली हाम्रो बारीमा चाहिँ आइपुगिसकिएको छ। यहाँ देख्न सक्नुहुन्छ मौसम हालत खराब भएको छ। यहाँ चाहिँ मल थुप्रिएको छ। यो हो, यहाँ चाहिँ हामी खासमा बेचुक रोप्नु आएको। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। यो चाहिँ हिजो रोप्दै थियौँ, रोप्दा रोप्दै पानी आयो। त्यसै कारणले आज फेरि रोप्न जाँदैछौँ साथीहरू। हामी चाहिँ मेरो बुढाले खन्नु र पुर लाउनुहुन्छ, म चाहिँ बिउ राख्ने मात्रै हो, अरू केही गर्दिनँ।
ए भित्ताकोडा
के अरे
भित्ताकोडा न
अलिक मजाले भन्नु, अनि मात्रै मान्छु, उतै पो खाइन्छ। साथीहरू लाग्यौँ हामी चाहिँ हाम्रो कामतिर। हजुर चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला। साथीहरू कमिलाले टोकेर म घायल भएको अवस्था यहाँ देख्न सक्नुहुन्छ। कमिलाले के लाँदो रहेछ, यहीँ टेकेछु खुट्टा ढोट्ट पारो टोकेर त उनीहरूको त्यो छ्या त्यस्तो खाइदिन्छ जस्तो लाग्यो क्या। म चाहिँ खानु नपाएको भनेर सम्झेछ पापीहरू। खडाममा टोकिदिइहाल्यो नि एक दुईवटाले त। कस्तो ज्वरै आउला जस्तो भइरहेछ खुट्टामा त। म जस्तो राम्री मान्छेलाई पनि टोक्यो, तर अनुहार देखिन होला नि त। त्यही भएर गल्ती गरेँ तिमीहरूले, मैले माफी दिएँ, छोडिदिएँ मैले। नभए म तिमीहरूको खानेकुराहरू तल फ्यालिदिन्थेँ, तर किन पाप गर्नु बिचराले। कहाँदेखि लिएर आएछ त्यत्रो किरा।
त्यत्रो किरालाई हल्लाउँदैछ, त्यत्रो त्यत्रो कमिला, यत्रो यत्रो कमिलाले साथीहरू। यसैलाई भन्छ क्या साथीहरू टिमवर्क भनेर। खतरा आयो नि त। ल ल ल ल ल ल साथीहरू, हामीले चाहिँ यो रोपिसकेको छौँ। अदुवा चाहिँ उपर सेउला लिएर आउनुहुँदैछ मेरो देवर बाबु चाहिँ। म र मेरो बुढा चाहिँ रोप्ने, अनि मेरो बुढा रुखमा चढ्नु सक्नुहुन्न नि त, अनि मौसम भाइलाई लिएर आएको। फेरि अर्को कमिला आयो, कमिलाको गोलामै मात्रै खुट्टा जाँदैछ कि क्या। अनि मौसम भाइले चाहिँ सेउला रुखदेखि झारेर टुक्राएर ओसारिदिनु हुँदैछ।
हो त्यता राखिदियो, उतै माथिल्लोपट्टि राखिदिनु।
अम्बो
हो त्यही माथिल्लोपट्टि राखिदिनु।
यता माथिल्लोपट्टि राखिदियो भने चाहिँ सेउला उठाउनुहुँदैछ।
सकिएको कि छ? सकियो कि छ?
साथीहरू, मेरो बुढाको पालि सकिसकेको छ। मेरो बुढा हुनुहुन्छ क्यामेराम्यान। अब म राख्दैछु यहाँनिर सेउलो। सेउला चाहिँ किन राखेको अरे बुढा? सेउला किन राखेको अरे?
झार नपलाओस्, माटो दह्रो नहोस् भनेर, पानीले नखोलोस् भनेर। फेरि चकयाङ कता थियो कमिला? कमिला कता छ फेरि?
साथीहरू, हाम्रो गृह कार्य चाहिँ समाप्त भइसकेको छ। त्यही भएर हामी चाहिँ घरतिर प्रस्थान गर्दैछौँ। अनि अब घरमा पुगिसकेपछि चाहिँ खानापिना खानुपर्ने, त्यहाँदेखि बोल्नु आएन मलाई। साथीहरू, हाम्रो चाहिँ कामसाम खत्तम भइसकेर हामी चाहिँ घरतर्फ लाग्दैछौँ। अनि के हो कुरा भने के हो के हो मलाई नै थाहा छैन। त्यो चाहिँ म थाहा भयो भने अनि सम्झ्यो भने अवश्य पनि तपाईँहरूलाई भन्ने नै छु। भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु म। आँपको रुख त छ नि साथीहरू, आँप फल्दैन। सुपरम्यान, सोनिला मेन, मेरो मेन हो नि त, मेरो मेन। हावा गर्मीमा चाहिँ यस्तो मिठो शीतल चिसो हावा आउँदैन। हुस्सु लागिरहेछ साथीहरू। लाग्यौँ लाग्यौँ लाग्यौँ, त्यताबाट जाने ए लु देऊ त्यसो।
त्यहाँदेखि त अनि कहाँ रोड रोड घुम्छ।
बाई बाई साथीहरू, अहिलेको लागि लाग्यो म। अहिले एकछिनबाट फेरि हजुरहरूको सामुमा उपस्थित हुनेछु। See you again. English बोलेको धेरै बोली पठाएछु, इङ्ग्लिस बोलेको धेरै बोली पठाएछु।
पहिला यो सुँगुर।
हामी चाहिँ घर आएर खानासाना खाइसकेको छौँ। अनि मेरो भान्जी मलाई बाई भन्नु आएको अरे स्कुल जानुको लागि। कान्छी, कति राम्री भएर स्कुल गएको हौ?
हजुर।
स्कुल जाने कि खेताला जाने?
स्कुल।
कतिमा पढ्छ हौ?
एलकेजी।
अनि के के पढ्यो स्कुलमा हिजो?
मा क ख अनि 1
1 2 अनि ओएनी 1
21.
Apple ball
Apple ball C for cat D for dog.
अनि बाई बाई भन।
Bye bye.
म धेरै पढेर आउँछु ल भन, अनि तपाईँहरूलाई पनि सिकाउँछु।
म धेरै बेला आउँछु ल, तपाईँहरूलाई पनि सिकाउँछु।
ल म गएको है।
गाइसहरू भन्।
क्यामेरा छ बाई।
बाई।
साथीहरू, कान्छी चाहिँ स्कुल गइसकेको छ। मलाई चाहिँ चुक्चीले बोलायो, आउँदिनँ भनेको। आमामामा यसको बिहोरा मैले बोलाउँदा चाहिँ आउँदैन, उसले बोलाउँदा चाहिँ आउँछु म भनेर, त्यही भएर म चाहिँ जाँदैछु। किन बोलाएको बाउलाई?
काम लगाउनु। के मसँग अँगालो मार्नु चाहिँ किन कराउँछ?
किन बोलाएको भन त?
यहाँ यहीँनिर ठोकेर यसरी पत्ताले खेलिरहेको छ कि बङ्गै गएको त यहाँ ड्याङ्गै यहाँ लाग्यो।
के ठोक्यो? इस्कुस फलेपछि मोमो बनाएर खाउँ ल,
मैले यस्तै एउटा पकाएको
पकाएर मोमो। मेरो बेबीलाई
ब्रह्माण्ड बोकेर हिँडिरहेको छु नि मैले।
किन बोलाएको भन् त?
भात खानु ल यहाँ त मेरो
अहिले म माथि जाउँ न, कयङ भाइसँग खेल्नु
कहाँ किन जानु न?
होइन। मानो त हौ साथीहरू, नजाने दिनमा चाहिँ
तर पहिला उयो कुट्नु छ मलाई कोदो कोदो
के हो आमा काम अराउनु बोलाएको।
अनि
सुकेको छैन बेबी।
पछि लाउने पनि छैन,
के लाउने?
बिउ छर्ने
ए बिउ हो, त्यसो भए ठिक छ, त्यसो भए ठिक छ।
बाख्राको बाख्राको मासुमा त साङ्नाको ल्याएर पकाएको कस्तो
स्वस्तिकाको एक्सपेरिमेन्ट अलिकति लिएर सानो
राम्रो भएको छ।
त्यो मुनिकोहरू चाहिँ सबै चुट्टाइ फाल्नु नि,
चुट्याएको त फेरि यिनीहरू बढिहालेछ। चुट्याउँदा त्यसलाई लगेर गाँड्दैछु क्या, त्यो पनि फेरि लानु पनि।
माया लाग्छ नि।
ऊ हेर मैले रोपेको दुइटा यत्रो यत्रो भइसक्यो, तँलाई लैजा भनेको छु नि।
खै
यहाँ सागफुलको दुइटा छ, इसो रोपे।
उयो ब्लूवाला चाहिँ मलाई पनि थिएन, मेरो त माटै छैन हौ, कस्तो घिनलाग्दो माटो छ।
कुन
हाम्रो त ढुङ्गै ढुङ्गा भएको हुन्छ। के सब्जी छ देखाउँछु है।
छ्या नदेखाए नदेखाए। ए लागेको पनि रहेको रहेछ।
बौलाउ बौलाउ
ए मेरो त आज त दाउरा पनि सुकाइराख्नु पर्ने त। मेरो त मलाई कस्तो भात पकाउनु साह्रै गाह्रो हुँदैछ।
बल्ल थाहा हुँदैछ, बल्ल थाहा हुँदैछ यसलाई साथीहरू, बल्ल थाहा हुँदैछ। दाउरा हाम्रो दाउरा पनि काटेको छैन। म दाउरा काट्नु सघायो।
हामीले दाउरा काटेछ नि। अब हामीले पर्सिदेखि पिकनिक जाने हो, 9 दिन बाँकी इक्जाम आउनु।
आहा च्याउ स्वस्तिका, ऊ
खानु हुँदैन।
कस्तो राम्रो। ओइ च्याउ खोज्नु जाउँ न हौ
पाउँछ त्यति बेला यहीँ पलाउँछ अब धमिराहरू मरेको देख्दैन।
जङ्गलमा। कहाँ? आम्मा। साथीहरू यसले मलाई किन बोलाएको मलाई थाहा छैन, यसले पनि भन्दै छैन। सो अहिलेको लागि लाग्यो म साथीहरू, अहिलेको लागि लाग्यो, किनभने यसले मलाई किन बोलाएको मलाई थाहा छैन। म यसलाई क्यामेरा अफ गरेर बोधिहाल्नु आँटेको छु। Bye bye.
बोधी
के साथीहरू मलाई किन बोलाएको किन बोलाएको किन बोलाएको भन्दा त काम गर्नु बोलाएको रहेछ। यहाँ ठिक पार्दैछ।
मेरो बाउको सम्पत्ति एउटा बोरामा कुट्ने कि एउटा एउटामा कुट्ने?
एउटा एउटा मान्नु, ड्याम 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 पारिदिनु।
कुट्ने पनि छैन त।
यस्तै कुट्नु बोलाएको हेर साथीको त्यसले। पानी परो बर्खामा दाउरा सुकाउने तरिका। लु साथीहरू हाम्रो भारी रेडी भइसकेको छ। हामी चाहिँ अब दिन्छौँ ड्याम के ड्याम।
जाने हो।
1 2 3 go। साथीहरू फेरि पनि धेरै पछि मेरो छोरालाई म भिडियोमा लिएर आउँदैछु।
मामु भन, मामु भन, मामु भन।
छोरो
ए ए लु लु
आउनु आउ आउनु
लु फोटो खिच्नु। मामु भन त, मामु नो, मामु भन।
आऊ। नगर न डराए मेरो छोरालाई नगर, मेरो बाबुलाई कसले।
त्यसो गर्नु हुँदैन होला
साथीहरू बाई the way उहाँ चाहिँ हुनुहुन्छ मेरो मम्मीको भाइको छोरा, मेरो सासु मम्मीको भाइको छोरा अनि मेरो ससुरा ड्याडीको बहिनीको छोरा।
नन्दको। ल हामी फोटो खिच्छौँ।
लु
भेटे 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 भेटे। तर्किँदैछ तर्किँदैछ।
के भयो? बुमबुम खै बुमबुम बुमबुम। बाई बाई साथीहरू भन्नु, बाई भन्नु, बाई टाटा भन्नु, टाटा गर्नु न। स्वाङ स्वाङ टाटा गर्नु त छिटो छाडा टाटा।
कुकु
ब्रस भन्नु
कुकु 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 कुकु। भेटे भेटे। आँखोमा झरी अनि
मम्मी मम्मी खै मम्मी मम्मी अह म पो त मामु मामु।
भन्नु पर्छ, कान छोप्नुपर्छ यसरी।
एपै
कति लगाउँ त नानी? लु बोक्नु यहाँ, ल यसरी नुनु गर्नु, नुनु गर्नु,
लुगा पनि एकै खालको मिलेछ।
नानीलाई नुनु गर, नुनु गर, यसरी यसरी नुनु गर्नु। पौडी पौडी हजुर, यसरी। भाउजूलाई हेर्नु र
गर्दैछ भाउजूले।
यसो गर्नु।
साथीहरू पानी परेको अवस्था, त्यही भएर हामी चाहिँ होइन, मेरो बुढाले भन्नुभयो, यहाँ हुनुहुन्छ, बुढी थुक्पा पकाउन भनेर।
ए यो रहेछ यहाँ।
मेरो बुढाले भनेपछि नमाने त कुरै भएन। सो म चाहिँ थुक्पा पकाउ, थुक्पा चाहिँ पाकिसकेको छ। सुपको लागि यहाँ कराईमा तेल हालेर, आगो चाहिँ कम्ती बल्दैछ, तेल हालेर खराउँदैछु। मेरो बुढाले मलाई पर्खिनु हुँदैछ, मेरो बुढीले कति मिठो पकाउँदो रहेछ भनेर हेर्नको लागि, कति मिठो होइन कसरी पकाउँदो रहेछ र यति मिठो हुन्छ भनेर अरे। अन्त के भन्दै थियो, अस्ति बनाएको थिएँ एकचोटि, अस्ति तपाईँहरूले पनि देख्नुभयो होला, बनाएर खाएको थिएँ, एकदम दामी भएको थियो। म चाहिँ फेरि त्यही भएर यहाँनिर मटरको सुप बनाउन जाँदैछु। यहाँ रम्पमा अरे प्याज अनि बेन्डासिया टमाटर चाहिँ सानो खालको, यो चाहिँ अलिक अमिलो हुन्छ नि त, यो चाहिँ कम्ती हाल्दा पुगिहाल्छ। सो एकदम दामी बनाएर खाने सोच विचार। अनि थुक्पा पाकिसकेपछि कागती, खोर्सानी, धनियाँ, प्याज हालेर खानुपर्छ। चिसो चिसो मौसममा तातो तातो थुक्पा सड्याम सड्याम गर्दै साथीहरू त्यहाँदेखि हो हो हो, वा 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 वा, ये भइहाल्छ नि हो। किन बाउलेको होला? पानी परिरहेको साथीहरू देख्न सक्नुहुन्छ। अघि चाहिँ सानो पर्दै थिएन, गर रङ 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 गर्दै अहिले चाहिँ अलिक रहेको छ। त्यही भएर म चाहिँ हतार हतार गर्दै छिटो छिटो पकाएर खाएर सुतिहाल्ने सोच विचारमा छु। साथीहरू, म चाहिँ हजुरहरूलाई एकछिनमा भेट्नेछु, किनभने पकाइहाल्नु पर्यो, मेरो कराई खारेर पड्किनु लागेको छ। बाई बाई साथीहरू, अहिले म गर्दै खाएको देखाउँछु नि ल। साथीहरू, गाह्रो छ जिन्दगी गोरेटोमा, पानी परिरहेको छ, बुढाबुढी छाता ओढेर लाग्यो त हौ।
कता गइँदैछ को अझै?
बाल्नु त टस्से। हामी चाहिँ जाँदैछौँ, स्वस्तिकाले बोलायो फोन गरेर, किन भनेर म तपाईँहरूलाई एकछिनमा भन्नेछु। पानी परिरहेको छ, हाय के देखिँदै छैन।
38 रुपियाँ कि कति खोर्सानी चढाएको थियो
साथीहरू, फाइनली हाम्रो थुक्पा चाहिँ पाकिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ।
नुन लागेन रहेछ।
मुन्डरीले।
हावा हुन्डरीमा।
अर्को हालेको छु नि
कान्छी मिठो भयो?
काटेर मुन्डरीले
ला, लाइन पनि गयो। तपाईँको फोन खोइ? लाइनले पनि गर्नु गर्दैछ।
कति चाहिँ गएको लाइन पर्ने
चिसो चिसो मौसममा तातो तातो थुक्पा देख्न सक्नुहुन्छ। यहाँनिर सिर्फ धनियाँको कमी छ, धनियाँ चाहिँ पानी परेकोले गर्दा मैले टिप्नु पाइनँ।
झरीले गर्दा
कस्तो खानु मन लागेको धनियाँसँग, त्यही पनि it's okay, म म्यानेज गरेर खान्छु।
खै नुनको बोतलको उयो गाजर
अब चाहिँ यहाँ टक्कसँगले कागती निचोर्नुपर्छ। कागती खाने अलिक
हात लुम्काउनु नि त्यहाँ त
मलाई त रस लगाइदिउ नि।
एकछिन
सोनीलाई नुन लगाइदिउँ लागेन कस्तो गुरुङ गुरुङ गर्दैछ।
लागेन, लाउनु त।
छ्या, यसले नै लगा न
भाइलाई नुन लगाइदिउँ। ल लु मिसेर खानु।
लु एक गइराखेको छ अघि लगाइदिएको होइन
कान्छी अमीले खाने?
लगाइदिएको भयो भयो।
हात लुका न उपर दु छ्या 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 कसरी बोक्नु सकेको त्यसलाई रस लगाइदिएको यसलाई
साथीहरू यहाँ देख्न सक्नुहुन्छ। अब खोर्सानी चाहिँ मिच्नुपर्छ,
सबै नखाऊ है।
मिचेर लाएर टक्कसँगले खानुपर्छ। खोर्सानी चाहिँ जिरे हो कि साथीहरू, म जस्तो हेर्दा मात्रै सानो फेरि खतरा हुन्छ नि।
त्यो खासै देखेको छैन
निकालेर एकछिन लिन्छ। पानी झर्दैछ क्या ऊ पानी। ए
चुहेछ।
अलिकति सार्नु त।
लु यहाँ लु बस लु बस हो त्यहाँ माथि पक्रियो त्यो
पानी पो चुहेछ। पोखिन्छ नि।
ए ती पो झर्दैछ त पानी त। ऊ लु खा बर्खा लाग्यो कान्छी हाम्रो घर चुन्नु थाल्यो भाडा दिँदैन नानी भाडा लु भयो कति देखाएको
खानु नपाएको जस्तो गरेर खायो भन्नुहुन्छ साथीहरू, तर आफ्नो आफ्नो बानी हुन्छ खाने। कसै यसरी गरी खान्छ, मलाई चाहिँ त्यसरी खाएको मन पर्दैन, मलाई चाहिँ टर्टल गाछाहरू खाएको मनपर्छ।
सकिन्छ।
पिरो भयो, जिउ जाडो हुँदै थियो, अब खोर्सानी खाएको तात्यो। यसो म चाहिँ खाँदै गर्छु। बाई बाई साथीहरू, अहिलेको लागि साह्रै पिरो भयो। साथीहरू, परेको परेकै परेको परेको भयो। अनि हामी चाहिँ खानासाना खाइसकेर अनि सुत्न भनेर आइसकेको छौँ। सुनिराख्नु भएको होला पानी परेको चाहिँ, पानी चाहिँ एकदम नराम्रो तरिकाले परिरहेको छ। त्यही भएर हामी चाहिँ खानासाना आएर चुपचाप सुत्न आँटेको। सो हजुरहरूलाई कस्तो लाग्छ आजको भिडियो प्लिज कमेन्ट गर्नुहोला। लाइन पनि छैन भन्दै आजको दुई शब्द टुङ्गाएर म हजुरहरूको सामबाट बिदा लिन चाहन्छु। बाई बाई, सबैजना good night, sweet dream, bye bye. कान्छी बाई बाई भन,
Bye bye.
Have sweet dream भन।
Have a sweet day.
By by साथीहरू।